दर्शकवृन्द, बिहानी संवादमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिसँग उपस्थित भइसकेकी छु। आजको बसाइमा हामी यो मास्टर गरिसके पछाडि थेसिस लेख्नुपर्ने एक किसिमको विद्यार्थीमा चाहिँ त्यो एकदमै धेरै लोडको रूपमा चाहिँ लिइराख्नु भएको र कसरी लेख्ने, विषयवस्तुको छनौट कसरी गर्ने लगायतका विषयमा अन्यल भइरहँदा त्यो मास्टर या पिएचडी गर्न थालेका विद्यार्थीहरूले चाहिँ रिटन इक्जाम चाहिँ पास गरिसकेको, त्यो थेसिसमै चाहिँ अड्किँदाखेरि त्यो उपाधि नै कोल्याप्स हुने अवस्था रहने लगायतका विषयवस्तु रहेका छन्। अहिलेसम्म त्यो कतिपय विद्यार्थीहरूको कोल्याप्स नै भएको देखेका छौँ र त्यसलाई कोल्याप्स हुन नदिनबाट विद्यार्थीहरू पनि कतिको सचेत हुने अनि टिचरहरूले पनि प्रोफेसरहरूले पनि कसरी विद्यार्थीलाई गाइड गर्ने लगायतका विषयवस्तु आज हामी राख्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ शैक्षिक अनुसन्धानता विज्ञ डाक्टर तारानाथ पौडेल हुनुहुन्छ। उहाँसँग रहेर आजको यो विषयलाई अगाडि बढाउनेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार, स्वागत।
आराम हुनुहुन्छ?
आराम ठिकै छ।
व्यस्तता कस्तो छ, के छ?
व्यस्तता त ठिकै छ, ठिकठिकै हो होइन। अब धेरै व्यस्त पनि होइन, अब अलि बढी रिसर्चहरूमा काम गर्ने भएको भएर कहिलेकाहीँ प्यारलली काम गर्नुपर्ने हुन्छ, तर त्यसलाई व्यस्तताको रूपमा भन्दा पनि अपर्च्युनिटीको रूपमा लिनुपर्छ।
जस्तो म विषयवस्तुमै प्रवेश गरेँ होइन, जस्तो विद्यार्थीहरूले मैले थोरै यहाँ परिचय दिँदाखेरि पनि भने, जस्तो विद्यार्थीहरू मास्टर सकेर या पिएचडी सकेर त्यो उपाधि चाहिँ लिन नसकिरहेको अवस्था छ। पछिल्लो समय पनि कति विद्यार्थीहरूको चाहिँ त्यो डिग्री नै कोल्याप्स हुने अवस्था छ होइन। यसमा चाहिँ विद्यार्थीहरू पनि कहीँ कतै अनुसन्धान गर्न नसकेर पनि समस्या सिर्जना भएको होला, टिचरको पनि अर्थात् प्रोफेसरहरूको पनि भूमिका होला। के हुन्छ खासमा, के कारणले गर्दाखेरि यो विषयवस्तु नै छनौट गर्न नसकेका हुन् कि या यसको दायरा नै के हो पत्ता लगाउन नसकेका हुन् कि के हो खासमा?
अब बेसिकल्ली सायद हामीले यो टपिकमा योभन्दा अगाडिको एपिसोडमा पनि एकपल्ट कुरा गरेका थियौँ। विद्यार्थीले बेसिकल्ली दायरा निर्धारण कसरी गर्ने भन्नेमा धेरै अलमल भएको कुरामा हामीले त्यति बेला अलिकति चर्चा पनि गरेका थियौँ। अब म बेसिकल्ली विद्यार्थीहरूको as a supervisor, as a internal evaluator, as a external evaluator plus अलिकति इन्टरनेसनल रिसर्च अर्गनाइजेसनहरूमा साइन्टिफिक कमिटीको रोलमा काम गरिरहँदा मैले रिसर्चलाई जति सजिलै हेरेको छु सायद धेरैले यति सजिलै हेरेको हुनुहुन्छ जस्तो लाग्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो विद्यार्थीहरूमा एउटा सोचाइ कस्तो रह्यो भने मैले कुन टपिकमा थेसिस गर्ने भन्ने सोचाइ छ धेरैमा, त्यो पाइन्छ र त्यसबाटै उहाँहरू धेरै प्यानिक हुनुभएको छ। अब मैले चाहिँ थेसिसको टपिक सबभन्दा अन्तिममा चाहिँ निर्धारण गरौँ भन्ने मान्छे हो र यदि कुनै पनि अहिले थेसिस लेख्ने मुडमा हुनुहुन्छ होला कति विद्यार्थी साथीहरू, कति लेख्दै हुनुहुन्छ होला, कतिलाई अहिले गाह्रो भइरहेको अवस्था पनि होला होइन। उहाँहरूलाई मैले एउटा कमन चाहिँ म्यासेज के दिन चाहन्छु भने तपाईँले कुनै पनि सब्जेक्टमा थेसिस लेख्न चाहनुहुन्छ भने पाँचवटा कुराहरूलाई ध्यान दिनुभयो भने सजिलो हुन्छ। पहिलो चाहिँ विषयवस्तु, तपाईँलाई अलिकति आफूलाई ज्ञान पनि भएको र नयाँ टपिकमा थेसिस गर्छु भन्नेतिर पनि नलागौँ भन्छु म। हरेक रिसर्च आफैमा नयाँ नै हुन्छ पछि होइन, न्यू नलेज हामी क्रिएट नै गर्छौँ। दोस्रो कुरा भनेको भूगोल हो। हामीले चाहिँ त्यो टपिकलाई कुन भूगोलमा लगेर राम्रोसँग त्यसको डेटा लिन सक्छौँ, त्यसपछि आफूलाई काम गर्न सहज हुन्छ, रिसोर्सको कुरा आउँछ, समयको कुरा आउँछ। तेस्रो कुरा भनेको चाहिँ स्टेक होल्डर भन्छौँ हामी, रेस्पोन्डेन्ट, पार्टिसिपेन्ट्स होइन। अब उहाँहरू को हो त होइन, कुन समूहलाई लक्षित गरेर चाहिँ त्यो विषयवस्तुमा तपाईँले चाहिँ थप खोज गर्न चाहनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसपछि समय सीमाको पनि कुरा आउँछ होइन। अब कतिपय एकाडेमिक रिसर्चहरूमा क्रेडिट आवरले पनि डिटरमाइन गर्छ होइन, 3 क्रेडिट 5 क्रेडिटको थेसिस कति भन्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ अलि अब त्यो क्रेडिट आवरले डेफिनेटली विद्यार्थीको एउटा बाध्यता पनि हो, त्यसको आधारमा उहाँहरूले टाइम र रिसोर्सलाई अलिकति लिमिट चाहिँ गर्नुपर्छ। र अन्त्यमा भनेको चाहिँ ग्याप के छ त, मैले रिसर्च गर्न त खोजेँ, मैले थेसिस यो टपिकमा गर्छु भन्ने मेरो सोचाइ त आयो, तर साँच्चै त्यो ग्याप हो कि त्यो टपिकमा अरूले गरिराख्नु भएर आफूलाई थाहा नभएको भन्ने कुरामा चाहिँ क्लियर हुनु चाहिँ आवश्यक छ। यति कुरा गऱ्यौँ भने थेसिस टपिकबाट होइन एउटा ब्रोडर कन्सेप्टबाट सुरु गऱ्यो भने सजिलै अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ।
जस्तो मेरो थेसिसको बेला पनि मैले पनि बहुतै गाह्रो चाहिँ महसुस गरेको थिएँ। सायद मैले त्यसमा अझ अनुसन्धान गर्न नसकेको भएर पनि होला या त्यो यहाँले भने जस्तो पहिला टपिक चुज गर्ने होइन कि पहिला चाहिँ के गर्ने भन्ने कुरा निर्धारण गर्न नसकेर पनि होला। त्यसमा तपाईँको मलाई हेल्प हुन्थेन भने सायदै मैले सक्दिनँ थिएँ होला जस्तो लाग्छ। एकदमै धेरै मलाई हेल्प गर्नुभएको थियो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद भन्छु।
Thank you, thank you.
अहिले ढिलै भए पनि होइन, जब मैले त्यो उपाधि प्राप्त गर्न सकेँ।
हजुर।
तर यस्तै अवसर अरूले त नपाउन सक्छन् नि त होइन, त्यस्ताका लागि चाहिँ के गर्न सकिन्छ? जस्तो टिचरहरूको भूमिका चाहिँ के रहने त्यसमा चाहिँ?
अब बेसिकल्ली टिचरहरूको भनौँ न, प्राध्यापकहरू हरेक युनिभर्सिटीले विद्यार्थीहरूलाई त्यो थेमसँग, विद्यार्थीले कुन सब्जेक्टमा कुन टपिकमा रिसर्च गर्न चाहनु भएको छ त्यो थेमसँग मिल्ने सुपरभाइजर असाइन गरेकै हुन्छ युनिभर्सिटीहरूले, कलेजहरूले। अब उहाँहरूले अलिकति सबभन्दा महत्त्वपूर्ण कुरा त टिचर र स्टुडेन्टको कुरा गरौँ होइन, टिचरै भन्यौँ हामीले, लेक्चर किन भन्ने, टिचरै हो। टिचर र स्टुडेन्टको चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन र दुइटाको इन्ट्रेस्टमा चाहिँ अलिकति समझदारी हुन आवश्यक छ। कहिलेकाहीँ टिचरहरूले चाहिँ त्यही टपिकलाई सोच्ने तरिका र विद्यार्थीले त्यही टपिकलाई सोच्ने तरिका पनि फरक पर्न सक्छ। र अब टिचरको भूमिकामा अलिकति टिचरले चाहिँ यो सहज हो भन्ने चाहिँ त्यो कसरी मोटिभेट गर्ने, सहजताको भाषाबाट परिभाषित गर्ने रिसर्चलाई। अब विद्यार्थीहरूलाई डेफिनेटली पहिलो रिसर्च हुनसक्छ धेरै जसोमा। अहिले त ब्याचलरमा पनि राख्ने चलन छ प्रोजेक्ट वर्कहरू, सानोतिनो फिल्ड वर्कहरू, त्यो रिसर्चको अलिकति डम्मी टाइपको रिसर्चहरू लेख्ने पनि चलन छ, त्यसले अलिकति गाइड त गर्छ। तर as a student masters degree लेभलमा पुग्दा पहिलो रिसर्च हुन्छ, उसको लागि नयाँ हुन्छ विद्यार्थीको लागि होइन। नयाँ कन्सेप्ट कसरी दिने, टिचरको लागि हरेक विद्यार्थीलाई सिकाउँदा सिकाउँदै दिगदार भएको विषय विद्यार्थीका लागि एकदम नयाँ विषय होइन। यो दुईटाको कम्बिनेसन राम्रोसँग भयो भने टिचर र विद्यार्थीबिच विद्यार्थीले राम्रो गाइडेन्स पाउन सक्यो भने चाहिँ यो विद्यार्थीलाई पनि सजिलो र टिचरलाई पनि, टिचरको पनि एउटा प्रोफाइल हो, मैले यति विद्यार्थीहरूको थेसिस सक्सेस भयो, मैले गाइड गरेको भन्ने, त्यो इभन हाम्रो पनि एउटा प्रोफाइलको रूपमा हेर्छु मैले त्यसलाई।
जस्तो मेरो त यहाँले देख्नु भएको त थियो नि होइन, मेरो त्यो भाइभा पास भइसक्दा पनि पछाडि त्यो बुझाउँदाखेरि पनि मैले बहुत धेरै दुःख पाएको थिएँ होइन। आखिर त्यहाँनिर चाहिँ मेरै मात्र कमजोरी त नहोला नि होइन, के के हो खासमा?
अब यस्तो पनि हुन्छ अलिकति रिसर्चमा सबभन्दा त्यो रिसर्च कमिटीको मेम्बरहरू हुनुहुन्छ होइन, भाइभामा हामी एउटा रिसर्च कहीँ काउन्सिल कहीँ कमिटी भन्ने चलन हुन्छ। अब त्यो रिसर्च कमिटीले अलिकति त्यो ओभरअल रिसर्चलाई हेर्ने कुरामा जसले रिसर्चलाई गाइड गरेको छ त्यो विद्यार्थीको भन्दा पनि त्यो गाइडको भूमिका सबभन्दा महत्त्वपूर्ण हो। यदि गाइडले चाहिँ अब एक्सेप्ट गरिसकेको रिसर्च कमिटीले क्वेसन गर्यो भने त्यहाँ चाहिँ गाइडको पनि जिम्मेवारी हुन्छ, विद्यार्थीको मात्रै जिम्मेवारी होइन। किनकि त्यो लेभलमा त्यो स्ट्यान्डर्डमा त सँगसँगै पुर्याएको हो, विद्यार्थी र टिचर भएर पुर्याएको हुन्छ, उसकै सुपरभिजनमा, उसकै गाइडेन्समा, उसकै रिभ्यू गरेर त्यो स्टेजमा पुगेको हुन्छ। र कतिपय ठाउँहरूमा अलिकति इन्ट्रेस्टको पनि कुरा हुन्छ होइन। अब रिसर्च भनेको यस्तो फ्लेक्जिबल विषयवस्तु हो कि त्यही टपिकलाई हामी क्वालिटेटिभ पनि गर्न सक्छौँ, त्यही टपिकलाई क्वान्टिटेटिभ गर्न सक्छौँ, त्यही टपिकका लागि सयौँ प्रश्नहरू बनाउन सक्छौँ होइन। यो प्रश्नको सट्टा यो प्रश्न किन राखिएन भन्ने तरिकाले जाने हो भने रिसर्च कहिले पनि टुङ्गिँदैन। त्यही भएर यो एउटा नेगोसिएटेड डकुमेन्ट हो। विद्यार्थी र सुपरभाइजर बिच एउटा नेगोसिएसन पोइन्टमा पुगेर युनिभर्सिटीको स्ट्यान्डर्ड मिट हुन्छ भने यसलाई गो थ्रु गर्नुपर्छ। हरेक रिसर्चमा कमेन्टकै लागि अब हामी सामान्य चाहिँ एउटा ब्याचलर मास्टर लेभलको विद्यार्थी जसले रिसर्च सिक्दै गर्नुभएको छ, रिसर्च पेपरहरू हेर्नु भएको छ, उहाँहरूले पनि ठुला प्रोफेसरको पेपरमा कमेन्ट गर्न सक्नुहुन्छ होइन, कमेन्टै गरौँ भने। त्यो भएर यसलाई अलिकति नेगोसिएटेड डकुमेन्टको हिसाबले, यसलाई एउटा सहजताको हिसाबले अथवा इम्प्रुभ गर्नुपर्ने एरिया छ भने पनि के इन्क्लुड गर्ने के एक्सक्लुड गर्ने भन्ने एउटा अघि हामीले दायराको पनि कुरा गऱ्यौँ। हरेक थेसिसमा रिसर्चमा लिमिटेसन हुन्छ, डेलिमिटेसन हुन्छ। गर्न नसकिने कुराहरूलाई हामी डेलिमिटेसनमा राख्ने हो अथवा लिमिटेसनमा राख्ने हो, राखेर जाने हो। एउटै थेसिसमाबाट एउटै रिसर्चबाट सबै कुरा एक्सपेक्ट गर्न पनि सकिँदैन, गर्नु पनि हुँदैन। त्यो कुन डेप्थमा जाने भन्ने कुरा चाहिँ त्यसको क्रेडिट our, time, resource र युनिभर्सिटीको स्ट्यान्डर्डले चाहिँ गाइड गर्ने कुरा हो। त्यो भएर यसमा कमन बुझाइ भयो भने विद्यार्थीलाई पनि दुःख हुँदैन, बेसिकल्ली गाइड गर्ने सुपरभाइजरलाई पनि सजिलो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो फेरि पनि म विषयवस्तुभित्रै पसेँ होइन, जस्तो हाम्रो विषयवस्तुभित्र पसिरहँदाखेरि थोरै हामीले रिभ्यू गऱ्यौँ होइन, पहिला पनि हामीले यही विषयमा यही टपिकमा चाहिँ हामीले इन्टरभ्यू गरेका थियौँ, त्यति बेला पनि तपाईँ र म नै थियौँ होइन इन्टरभ्यू गर्दाखेरि पनि।
हजुर। हजुर।
र जस्तो हामीले दायरा निर्धारण भइसके पछाडि पनि गर्नुपर्ने कुराहरू त धेरै छ नि होइन, के के गर्नुपर्छ त्यस पछाडि चाहिँ?
अब दायरा निर्धारणको लागि मैले अघि भने पाँचवटा कुराहरू भनेको त्यो चाहिँ दायरा निर्धारणको लागि हो होइन, विषयवस्तु, भूगोल, त्यसपछि रेस्पोन्डेन्ट, समय सीमा र ग्याप, त्यसले चाहिँ दायरा निर्धारण गर्छ। कतिपय केसहरूमा यो पाँचवटा कुराहरूमा चाहिँ रिसर्चर क्लियर भएपछि बेसिकल्ली रिसर्चरले एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाउने चलन हुन्छ, हामी त्यो इन्करेज गर्छौँ होइन। अब काहीँ थ्योरिटिकल फ्रेमवर्क भन्ने हुन्छ, काहीँ मेथोलोजिकल फ्रेमवर्क, काहीँ conceptual framework, university wise, supervisor wise यो केही फरक होला। बेसिकल्ली चाहिँ त्यो कन्सेप्टलाई अब कसरी एक्जिक्युट गर्ने भन्ने हो त्यो फ्रेमवर्कको विशेषतः महत्त्व चाहिँ। अब यो पाँचवटा कुराहरूमा यदि क्लियरिटी भयो भने त्यसपछि हामी त्यो क्लियरिटीलाई, त्यो त हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ हुन्छ त्यो बेलासम्म रिसर्चरमा। अब त्यो अन्डरस्ट्यान्डिङलाई अलिकति अरूले गरेका रिसर्चहरू होइन, अरू अरू कन्टेक्स्टमा भएका चाहिँ पूर्व अनुसन्धानहरू, त्योसँग रिलेटेड पोलिसीहरू, त्योसँग रिलेटेड डेटाहरू, त्यसलाई त्यो मार्फत रिफाइन गर्ने हो त्यो कन्सेप्टलाई। त्यो भएर त्यसपछि हामी चाहिँ लिटरेचर रिभ्यूलाई बढी फोकस दिन्छौँ। अब लिटरेचर रिभ्यूमा बेसिकल्ली अब त्यो जुन हामीले चाहिँ क्षेत्र निर्धारण गऱ्यौँ अगाडि, त्यो भित्र रहेर हामीले लिटरेचर रिभ्यूलाई कति लामो बनाउने, छोटो बनाउने, के गर्ने के नगर्ने, यो पनि डेफिनेटली त्यो टपिक र विद्यार्थीको इन्ट्रेस्ट, त्यसपछि सुपरभाइजरको गाइडमा भर पर्छ। बेसिकल्ली म चाहिँ के फोकस गर्छु भने यसलाई चार पाँचवटा सब टपिकमा निर्धारण गऱ्यो भने यो रिडरलाई पनि सजिलो हुनुपर्छ। रिसर्च हामीले मात्रै गरेर एउटा दस्तावेज बुझाएर भन्दा पनि त्यो रिसर्च पढ्ने रिडरले पनि त्यसलाई इजिली, त्यसलाई इन्ट्रेस्टिङली पढ्यो भने, त्यसलाई कतै साइट गर्यो भने त्यो चाहिँ रिसर्चरको भ्यालु एडेड पोइन्ट हो। त्यो भएर अब मैले चाहिँ आइडियल्ली, अब टपिकले पनि निर्धारण गर्छ कति कुराहरू त, आइडियल्ली मैले यसलाई पाँचवटा सब च्याप्टरमा चाहिँ डिभाइड गर्छु। पहिलो भनेको थेमेटिक रिभ्यू, जसले चाहिँ उसको कोर कन्सेप्टलाई अझ क्लियर हुन मद्दत गर्छ होइन। त्यो थेममा कसरी चाहिँ आफ्नो बुझाइ के थियो, अरूको बुझाइ के रहेछ होइन, अरू अरू चाहिँ डेफिनेसनहरू के रहेछ, त्यो डेफिनेसन कतिको गाह्रो हो सजिलो हो, त्यो डेफिनेसनले मेरो रिसर्च क्वेसनलाई गाइड गर्छ कि गर्दैन भन्ने कुराहरू त्यो थेमेटिक रिभ्यू अन्तर्गत पर्यो। दोस्रो भनेको एम्पेरिकल, जसमा चाहिँ डेटाबेस, प्रिभियस रिसर्चहरू, डेटा कलेक्सनले गरेका प्राइमरी सेकेन्डरी रिसर्चहरू राख्ने। त्यसले के गर्छ भन्दा आफूले गर्न खोजेको रिसर्चमा पूर्ववत रिसर्चहरूले त्यसलाई तिनीहरूको फाइन्डिङ कस्तो छ, त्यसमा ग्यापहरू के छ, त्यसमा चाहिँ नेगेटिभ पोजिटिभ एस्पेक्टहरू के छ, रेस्पोन्डेन्टहरूको सेन्टिमेन्ट के छ भन्ने कुरा चाहिँ त्यो एम्पेरिकल रिभ्यूले चाहिँ दिन्छ। त्यसको एउटा सेक्सन बनायो भने त्यो यो सेक्सनले हामीलाई पछाडि डेटा फाइन्डिङको एनालाइसिसको पार्टमा पनि सहयोग गर्छ। तेस्रो भनेको हरेक रिसर्च सानो किन नहोस्, त्यो कन्टेक्स्ट चाहिँ कुनै न कुनै तरिकाले त्यो देशको होला अथवा चाहिँ प्रदेशको होला अथवा स्थानीय तहको होला, पोलिसीसँग चाहिँ त्यो सम्बन्धित हुन्छ। दीर्घकालीन समाधान खोज्ने हो भने पोलिसीले नै गाइड गर्नुपर्छ। त्यो भएर पोलिसी रिभ्यू अर्को सेक्सन हुनसक्छ, जहाँ चाहिँ पोलिसी प्रोभिजनहरू के छ, त्यो हामीले देखेको समस्यामा जुन हामीले रिसर्च गर्दैछौँ, पोलिसीले त्यो रिसर्च टपिकलाई, त्यो प्रब्लमलाई कसरी गाइड गरेको छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा पोलिसी रिकमेन्डेसन दिन पनि सक्यो रिसर्चरले पछिल्लो समयमा कन्क्लुजन गर्ने बेला। अर्को कुरा चाहिँ त्यो ग्याप के छ भन्ने कुरा पनि त्यहाँ आइडेन्टिफाई गर्न सजिलो भयो।
जस्तो मैले थोरै जोडिहालेँ होइन, जस्तो यहाँले ग्यापको कुरा गरिरहनु भएको छ नि, गर्नु त गरिरहेको हुन्छ होइन त्यो विद्यार्थीले, तर मैले ग्याप के छ भन्ने कुरै अलमल परेको अवस्था नै रहन्छ नि त कहिलेकाहीँ, त्यो चाहिँ खासमा किन हुन्छ?
हजुर। हो हो हो। अब ग्याप के हो भन्ने जब अलमल हुन्छ, त्यो ग्याप क्लियरिटी नहुँदासम्म फिल्ड जाने र मेथोलोजी सिलेक्सन गर्ने कुरा नगर्नुहोस् भन्छु म विद्यार्थीहरूलाई। यदि हामीलाई ग्याप के हो भन्ने कुरामै अलमल भयो भने आइदर त्यो विषयवस्तुमा आफूलाई त्यो रिसर्च सुट हुँदैन, किनकि त्यो कन्सेप्टसँग, त्यो थेमसँग आफू त्यति फेमिलियर भइएन, त्यसमा आफूले एउटा वे आउट कसरी दिने, जो ग्यापै आइडेन्टिफाई गर्न सकिएन भने भोलि वे आउटमा गाह्रो हुन्छ। अर्को के पनि हुनसक्छ भने ग्याप आइडेन्टिफाई नहुने अवस्था भनेको हामी अलि डेप्थमा पुगेर लिटरेचरहरू रिभ्यू गरेका छैनौँ, थेमेटिक अन्डरस्ट्यान्डिङ पनि अलिकति इन्कम्प्लिट छ, इम्पेरिकल रिभ्युजहरू पनि अलि त्यति हामी धेरै रिभ्यू गर्न सकेनौँ र अरू थ्योरिटिकल अन्डरस्ट्यान्डिङ पनि अलिकति हामीलाई पुगेन भने पनि त्यो ग्याप के हो भन्ने कुरा चाहिँ गाह्रो हुन्छ छुट्याउन। त्यो भएर यो कुराहरूलाई ट्राइङ्गुलेट गरेर हेऱ्यो भने चाहिँ जब यो यहाँनिर ग्याप हो, यो ग्यापमा मेरो रिसर्चले कन्ट्रिब्युट गर्न सक्छ भन्ने क्लियरिटी भयो भने अनि हामीलाई त्यसपछिको मेथोलोजीको पार्ट होला, स्याम्पलको कुरा होला, होइन, टुल कस्तो बनाउने कुरा होला, त्यो कुराहरूलाई त्यो ग्यापबाट नै जेनेरेट हुने हो त्यो कुराहरू। होइन भने हामीले रिसर्च गरिसक्ने अनि पछि भनौँ न अघि हजुरले सेयर गरे जस्तो इक्जाम्पलमा रिसर्च कमिटीले होइन, सिमिलर रिसर्च ठ्याक्कै यही टपिकमा अथवा यही रिसर्च क्वेसनमा त अलरेडी थियो, उसको फाइन्डिङ पनि थियो, यो किन आवश्यक थियो भन्ने क्वेसन आयो भने त्यो पनि राम्रो भएन। त्यो हिसाबले त्यो ग्याप आइडेन्टिफाई गर्न अलिकति डेप्थमा रिभ्यू चाहिँ यो तिन चारवटा थेममा बसेर रिभ्यू गर्न आवश्यक छ
त्यसमा चाहिँ विद्यार्थीको मेहनतहरू पनि देखिनु पर्यो होइन। अब लेक्चरले मात्रै त्यो सबै कुरा सम्भव छ भन्न त सकिँदैन होला नि त होइन।
सबभन्दा धेरै। हो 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 सबभन्दा ठुलो कुरा लिटरेचर, सबभन्दा धेरै रोल हुने लिटरेचर रिभ्यू पार्टमा हो विद्यार्थीको रोल होइन। रिसर्च क्वेसनमा होला, मेथोलोजीमा होला, एनालाइसिसमा चाहिँ टिचरहरूले पनि बढी गाइड गर्न सक्नुहुन्छ, त्यो अलि हाइली टेक्निकल हुन्छ, सानो गाइडेन्सले सानो टिप्सले पनि त्यसलाई हेल्प गर्छ। लिटरेचर रिभ्यू चाहिँ अब क्षेत्र निर्धारण भइसकेपछि त्यो क्षेत्रसँग त्यो अब्जेक्टिभसँग रिलेटेड के रिभ्यू गर्ने, कति डेप्थमा हुने, आफू कति बेला क्लियर भएँ भएन भन्ने कुरा चाहिँ त्यो विद्यार्थीले नै डिटरमाइन गर्ने कुरा हो। म अब क्लियर छु यो टपिकमा, यो थेममा म क्लियर भएँ, यसको थ्योरिटिकल कन्सेप्ट मलाई क्लियर छ, अब म चाहिँ मेरो टपिकमा अथवा मेरो विषयवस्तुमा चाहिँ फिल्डमा जाँदा मलाई गाह्रो हुँदैन भन्ने क्लियर भयो भने विद्यार्थीलाई अनि थेसिस सजिलै अगाडि बढ्छ।
तपाईँ त अझ यो राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय अनुसन्धानमा बढी सक्रिय हुनुहुन्छ नि त होइन, बढी सक्रिय त्यसमा चाहिँ काम गरिराख्नु भएको छ, थुप्रै प्रोजेक्टहरूमा अन्तर्राष्ट्रिय प्रोजेक्टहरूमा काम गरिरहँदा यो शैक्षिक क्षेत्रकै कुरा गरिरहँदाखेरि होइन, अन्तर्राष्ट्रिय तौरको र यहीँ हाम्रो नेपालकै परिप्रेक्ष्यलाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
हजुर। हजुर हजुर। अब अलिकति रिसोर्स एभाइलेबिलिटीको कुरा पनि हो होइन। अहिले त सबैको लागि एआई धेरै सजिलो भएको छ। अब यो एआईले के गर्छ भने एआईको रिसर्चमा युज कसरी गर्ने नगर्ने अथवा चाहिँ यसको रिस्क के हो, यसको अपर्च्युनिटी के हो भन्ने कुरा पनि धेरै डिस्कसनहरू भएको छ। केही समय अगाडि मात्रै म टर्कीमा गएको थिएँ एउटा 3 दिनको, यो एआईलाई as a researcher, as a evaluator चाहिँ कसरी युज गर्ने हो, यसको स्ट्याटस के हो भन्ने हिसाबमा। अब हाम्रो कन्टेक्स्टमा एउटा रिसोर्स एभाइलेबिलिटीमा अलिकति लिमिटेसन चाहिँ छ होइन। अब एआईका टुलहरू पनि पेड र अनपेड भर्सनमा दिने, एआईले गर्ने रेस्पोन्समा फरक छ, प्रम्प्टहरू एक्सेप्ट गर्ने कुरामा एआईको फरक छ होइन, पेड र अनपेड भर्सन। अब हामी सबै विद्यार्थीहरू पेड भर्सन युज गर्न त्यति सहज पनि छैन हाम्रो लागि। अनि अर्को कुरा जुन प्रिन्टेड मेटेरियलहरू हुन्छ, जोर्नलहरू अलिकति स्ट्यान्डर्ड इम्प्याक्ट फ्याक्टर भएको जोर्नलहरू फेरि त्यो पनि पेडै हुन्छ होइन। अब यो सबै चाहिँ पेड अप्सनहरूमा गएर त्यो नलेजलाई ग्यादर गर्ने कुरा नेपाली विद्यार्थीहरूलाई डेफिनेटली गाह्रो छ होइन। अब युरोप अमेरिकातिर युनिभर्सिटीहरूले नै त्यो एभाइलेबल गराएर युनिभर्सिटीको लाइब्रेरीको एक्सेस हुन्छ, त्यहाँ रिसोर्सहरू एभाइलेबल हुन्छ, पे चाहिँ युनिभर्सिटीले गर्छ, त्यो हिसाबमा उहाँहरूसँग प्रशस्त रिसोर्सहरू हुन्छ। अनि उहाँहरूले धेरै पढेर त्यो धेरै कुरालाबाट अलिकति सिन्थेसिस गरेर लेख्दाखेरि त्यो लेखाइ मिठो लाग्छ हामीलाई पढ्दा, विदेशी आर्टिकलहरू पढ्दा होइन। अनि एक पेज पढ्यो भने पनि कति धेरै नलेज हुन्छ। अब हाम्रोमा के हुन्छ भन्दा अलिकति त्यो रिसोर्सहरू एभाइलेबल कम भएको भएर सानो कुरालाई झन् बढाएर लेख्नुपर्ने अवस्था हुन्छ होइन, त्यसमा आफ्नो भर्सनहरू थपेर, त्यसले गर्दा ओरिजिनालिटी लस हुन्छ कहिलेकाहीँ। त्यो चाहिँ एउटा मेजर ग्याप चाहिँ मैले रिसोर्स एभाइलेबिलिटीको र हाम्रो नेसनल कन्टेक्स्ट युनिभर्सिटीहरूले अलिकति यथेष्ट रूपमा चाहिँ रिसोर्सहरू एभाइलेबल गर्न नसक्नु, त्यसले गर्दा पनि त्यसको इम्प्याक्ट विद्यार्थीहरूमा, रिसर्चमा, रिसर्चको क्वालिटीमा देखिएको छ।
जस्तो मेथडको कुरा पनि छ नि त होइन, हाम्रो यो थेसिसकै लेख्ने कुरामा चाहिँ मेथड छान्ने या कसरी छान्ने भन्ने कुरा पनि छ। कसरी छान्ने त विद्यार्थीले? यहाँसम्म जस्तो हामी लिटरेचर रिभ्यूसम्म त पुग्यौँ होइन, त्यस पछाडि मेथड छान्ने कुराहरू रह्यो, त्यो चाहिँ कसरी छान्ने त?
हजुर। अब यसलाई अब यो रिसर्चको थेसिसकै कुरा गरिरहेछौँ हामीले बेसिकल्ली अहिले। यो थेसिसलाई फोकस गरेर भन्नुपर्दा थेसिसको टप टु बटम सधैँ एकदम इन्टरलिङ्केज हुन्छ होइन। अब मेथड छान्ने कुरा भन्ने गर्दा पनि फेरि हामी go back to chapter 1 होइन, रिसर्च क्वेसन, अब्जेक्टिभ होइन, हाम्रो ऱ्यासनल के हो भन्नेतिर जानु पऱ्यो। र मेथोलोजीलाई धेरै हदसम्म क्लियर पार्ने लिटरेचर रिभ्यूले नै हो होइन। त्यो लिटरेचर रिभ्यूमा जब हामीले त्यो कन्सेप्चुअल फ्रेमवर्कमा रिसर्चर क्लियर हुन्छ, त्यो क्लियर हुने बित्तिकै उसलाई चाहिँ एउटा आइडिया के हुन्छ भने अब मैले चाहिँ मेरो रिसर्चमा क्वालिटेटिभ अथवा क्वान्टिटेटिभ कुन एप्रोचले लिँदा चाहिँ मलाई पनि सहज हुन्छ र मेरो रिसर्चले एक्सपेक्ट गरेको डेटा पनि ग्यादर हुन्छ भन्ने हो। तर यद्यपि यो भनिरहँदा सेम टपिकलाई, सेम विषयवस्तुलाई दुवै तरिकाबाट जुन तरिकाबाट पनि गर्न सकिन्छ, त्यो भएर यसमा रिसर्चरको एक्सपर्टिज पनि उत्तिकै महत्त्वपूर्ण हो। अलिकति मलाई डेटामा कम्फर्टेबल छ, मलाई चाहिँ स्ट्याटिस्टिकल टुलहरूमा म कम्फर्टेबल छु, स्ट्याटिस्टिकल टेस्टहरू मलाई सहज लाग्छ भने त्यही टपिकलाई क्वान्टिटेटिभ भर्सनमा लाग्न पनि सकियो।
अलिकति म चाहिँ त्यसको कारण पत्ता लगाउन चाहन्छु, म ओपिनियनहरू कलेक्ट गर्छु, म स्टेक होल्डरहरूको चाहिँ फरक मतहरू लिएर त्यसलाई कम्पाइल गरेर त्यसको क्रिटिकल एनालाइसिस गरेर म सोल्युसन दिन चाहन्छु भन्ने हो भने त्यही टपिकलाई क्वालिटेटिभमा पनि गर्न सकियो। एकदम रिसेन्ट इक्जाम्पल 2-3 दिन अगाडिको कुरा हो। मैले एउटा गाउँपालिकाको नाउँ अहिले नलिउँ, त्यो गाउँपालिकाको यो सोसल मिडियामा सेयर भएको थियो कि गणित र विज्ञान शिक्षकको 8औं पटक विज्ञापन भनेर। अनि मेरो एकजना मसँग थेसिस गरिरहने विद्यार्थीले सिमिलर टपिकमा उहाँको इन्ट्रेस्ट थियो, केही समय अगाडि कुरा हुँदाखेरि उहाँले यो शिक्षकको अभाव, पदपूर्ति होइन, त्यो कुराहरूमा गरिरहेको भएर मैले उहाँलाई त्यो सेयर गरिदिएँ। कतिपय कुरा कस्तो हुन्छ भने त्यो रिसर्च टपिकमा अल्मलिरहेको हुन्छ विद्यार्थी। मैले अघि पनि टपिकको अलमलको कुरा गरेँ। अब यो एउटा राम्रो रिसर्च हुनसक्छ भन्ने लाग्यो मलाई त्यो। अब यसको विषयवस्तु के हो भने यो टपिकको गणित र विज्ञान शिक्षकको अभाव, ग्रामीण क्षेत्रमा गणित र विज्ञान शिक्षकको अभाव, यही हो। अब थेसिस यसमै लेख्दा हुन्छ होइन। यसलाई कता लाने, यसको टपिक कसरी ट्विस्ट गर्ने, अहिलेको त्यो सरोकार त्यसमा नअल्मलियौँ भन्छु म सबै विद्यार्थीहरूलाई। यो एउटा इक्जाम्पल रह्यो। अब यसले भन्न खोजेको त के भयो भने, अब यसैलाई इक्जाम्पलको रूपमा लियो भने गणित र विज्ञान शिक्षकको अभाव चाहिँ ग्रामीण क्षेत्रमा कस्तो छ, वर्तमान अवस्था कस्तो छ भन्ने तरिकाले र त्यसको विद्यार्थीहरूको सिकाइमा कस्तो प्रभाव परेको छ भन्ने हिसाबले हेर्न चाह्यौँ भने यही टपिकलाई हामी क्वान्टिटेटिभमा गर्न सक्यौँ। अहिलेको अवस्था के छ भन्नलाई शिक्षक दरबन्दी हेर्नुपर्ने होला, शिक्षक विद्यार्थी रेसियो हेर्नुपर्ने होला होइन। अनि अब त्यो सम्बन्धित गणित र विज्ञान विषयको शिक्षक चाहिँ कति चाहिने, कति शिक्षक एभाइलेबल छ भन्ने कुरा हेर्नुपर्ने होला। त्यो हिसाबले जाने र त्यसको विद्यार्थीको सिकाइ उपलब्धिसँग त्यसको रिलेसन हेर्नलाई गत वर्ष अब कति वर्षको लिने हो, 2 वर्ष, 3 वर्ष, 5 वर्षको सिकाइ उपलब्धिको अवस्था कस्तो छ, त्यो शिक्षकहरू भएको विद्यालयहरूको अवस्था कस्तो, नभएको कस्तो हेर्नुपर्ने होला। अब यदि रिसर्चरको इन्ट्रेस्ट क्वान्टिटेटिभमा हो भने यता लाग्नु पऱ्यो यही टपिकलाई। अब अलिकति होइन म क्वालिटेटिभतिर जान्छु भन्ने हो उहाँको इन्ट्रेस्ट हो भने अब यही टपिकलाई त्यसका कारणहरू के होलान्, शिक्षक अभावको कारणहरू ग्रामीण क्षेत्रमा होइन, अनि त्यसपछि अब यसलाई चाहिँ समाधान गर्न कसरी सकिएला, स्थानीय तहले के गर्न सक्ला, शिक्षाको धेरै अधिकारहरू त्यहाँ गएको भएर राष्ट्रिय स्तरमा शिक्षक सेवा आयोगले कसरी पहल गर्न सक्ला भन्नेतिर जाने हो भने स्टेक होल्डरहरूसँग ओपिनियन लिनु पऱ्यो, उहाँहरूसँग इन्टरभ्यू गर्नु पऱ्यो, डिस्कसन गर्नु पऱ्यो, अनि त्यसको आधारमा पनि ल्याउनु पऱ्यो। दुइटैले दिने कुरा उस्तै दिन्छ एट the end होइन, तर चाहिँ अब विद्यार्थीले चाहिँ आफूलाई केमा अलि सहज लाग्छ, अब यो सहजताको हिसाबले पनि हेर्नुपर्छ। धेरै गाह्रो गाह्रो, एउटा स्टेप गाह्रो अर्को गाह्रो हुँदा हुँदै कम्प्लेक्स पनि नबनाऊ भन्नेमा लाग्छु म। त्यसरी गऱ्यो भने चाहिँ क्वालिटेटिभ क्वान्टिटेटिभमा त्यति धेरै भिन्नता चाहिँ छैन। तर अब म चाहिँ अलिकति मिक्समा फोकस गर्छु, क्वालिटेटिभ र क्वान्टिटेटिभलाई मिक्सअप गर्ने, ब्लेन्डिङ गर्ने, ताकि डेटाको कुरा डेटाबाट पनि आओस्, ओपिनियनहरू पनि कलेक्ट गरोस्। त्यो डेटालाई ओपिनियनले ब्याकअप गर्यो भने त्यो चाहिँ अलिकति मोर कम्प्रिहेन्सिभ हुन्छ रिसर्च। त्यसले चाहिँ दुवै थरीको स्टेक होल्डरलाई भनौँ न, भोलि पोलिसी लेभलमा काम गर्नेहरूलाई पनि, प्र्याक्टिकलमा काम गर्नेहरूलाई पनि, फिल्डमा हुनेलाई पनि सबैको लागि इन्ट्रेस्टिङ हुन्छ भन्ने चाहिँ मेरो आफ्नो रिकमेन्डेसन हुन्छ। यद्यपि अब त्यो सबै मिक्स गर्नुपर्छ भन्ने चाहिँ होइन भन्नलाई।
छैन।
हजुर।
जस्तो हामीले क्वालिटेटिभ क्वान्टिटेटिभको कुरा गरिरहँदाखेरि होइन, विद्यार्थीलाई चाहिँ कुन मेथड गर्दा चाहिँ सजिलो हुन्छ या यो केही फरक पर्दैन या के हुन्छ?
विद्यार्थीलाई, इभन विद्यार्थीलाई, टिचरलाई रिसर्चको एज अ भोलि हामीले प्रड्युस हुने जुन डकुमेन्ट हुन्छ, अब त्यो डकुमेन्टको युजको हिसाबले पनि हेर्न सकिन्छ यसलाई एउटा। अर्को कुरा विद्यार्थीको आफ्नो इन्ट्रेस्टको हिसाबले उसको चाहिँ त्यो मेथोलोजिकल अन्डरस्ट्यान्डिङ कस्तो छ भन्ने कुरा पनि त्यो लेभलसम्म पुग्दा विद्यार्थीलाई आइडिया भएको हुन्छ होइन। अब एउटा कतिपय त्यो इन्हेरेन्ट नेचर हुन्छ नि विद्यार्थीहरूको, अलिकति चाहिँ डेटामा अलिकति राम्रो इन्साइट भएको छ भने क्वान्टिटेटिभतिर जाँदा सजिलो भयो। अब अलिकति डेटामा भन्दाखेरि अरू जनरल कुरामा अलिकति रिजनिङ गर्ने होइन, कन्टेक्स्टुअल म्याटरहरूमा बढी फोकस गर्ने आफ्नो एउटा पर्सनल ह्याबिट पनि हुन्छ, त्यो छ भने क्वालिटेटिभमा जान सकियो। त्यो भएर नै अघि मैले टपिकमा चाहिँ किन विद्यार्थीलाई पछाडि मात्रै डिटरमाइन गर्नु भन्छु भने जब विषयवस्तुमा हामीले चाहिँ कन्सेप्चुअल क्ल्यारिटी भइसकेपछि अनि त्यो विषयवस्तुलाई आफ्नो इन्ट्रेस्ट अनुसार क्वालिटेटिभ कि क्वान्टिटेटिभमा लाने भन्ने निर्धारण गर्नु पनि सजिलो हुन्छ विद्यार्थीलाई त्यो भयो भने। त्यो भएर पनि थेसिसको टाइटल चाहिँ सुरुमा डिटरमाइन नगरौँ, विषयवस्तुमा फोकस भएर जाउँ। अनि विषयवस्तुलाई को आधारमा हामी लिटरेचर रिभ्यूहरू गर्दा, थ्योरिटिकल रिभ्यूहरू गर्दा, अरू चाहिँ कन्सल्टेसनहरू गर्दा अनि आफ्नो सहजता अनुसार त्यसलाई कुन वेमा चाहिँ लान सकिन्छ त्यसरी लग्यो भने रिसर्चमा इन्जोय पनि गर्नुपर्छ। विद्यार्थीले रिसर्च गरिरहँदा उसलाई इन्जोय भएन भने धेरै अप्सनहरू खोज्ने, त्यो भएर इन्स्टिच्युटमा गएर लेखिदिनुहोस् भन्ने, उता अर्कोतिर होइन त्यहीँ सार्ने गर्ने, अब त्यो अनइथिकल प्र्याक्टिस हुन जान्छ इन्जोय गरेन भने। त्यो भएर त्यसलाई कसरी इन्जोयफुल बनाउने भन्ने हिसाबमा टिचर र विद्यार्थीले सँगसँगै काम गर्यो भने यो राम्ररी अगाडि बढ्छ जस्तो लाग्छ।
डाटा एनालाइसिसको कुरा पनि छ नि त होइन?
हजुर।
डेटा एनालाइसिस गर्दाखेरि कतिपय कुरामा ध्यान दिनुपर्ने पनि छ होइन? खास विद्यार्थीले के के कुरामा चाहिँ बढी फोकस हुनुपर्छ, ध्यान दिनुपर्छ यसमा चाहिँ?
अब डाटा एनालाइसिस सबभन्दा गाह्रो मान्ने एउटा विद्यार्थीहरूले, सजिलो मान्ने लिटरेचर रिभ्यू, गाह्रो मान्ने डेटा एनालाइसिस जस्तो लाग्छ मलाई होइन विद्यार्थीहरूले हेर्दा। तर ठ्याक्कै उल्टो लाग्छ मलाई चाहिँ, डेटा एनालाइसिस सजिलो पार्ट हो, लिटरेचर रिभ्यू गाह्रो पार्ट हो जस्तो लाग्छ मलाई होइन। लिटरेचर रिभ्यूको त्यो आफ्नो एउटा स्कोप आइडेन्टिफाई गरेर त्यो स्कोपमा डिप डाउन जानु भनेको गाह्रो कुरा हो। अब गुगलमा टपिक सर्च गर्दा त लाखौँ रिजल्टहरू दिन्छ होइन, त्यसले कहिले पनि डिटरमाइन गर्दैन। अब डेटा एनालाइसिसको पार्टमा सबभन्दा विद्यार्थीहरूले चाहिँ जब कन्सेप्चुअल क्ल्यारिटी हुन्छ उहाँहरूमा, त्यो कन्सेप्चुअल क्ल्यारिटीसँग उहाँहरूले युज गर्ने टुल फाइनल हुन्छ, स्टेक होल्डर फाइनल हुन्छ, स्याम्पल फाइनल हुन्छ, जोग्राफी फाइनल हुन्छ। त्यसपछि यो चारवटा कुराबाट हामीले जति डेटा लिन्छौँ होइन, डेटाको भोल्युम कति हुन्छ भन्ने पनि विद्यार्थीलाई थाहा भइसक्छ यो अवस्थामा पुग्दा। त्यो भोल्युमको डेटालाई एनालाइसिस गर्न चाहिँ अब हामी क्वान्टिटेटिभमा हो भने हामीले चाहिँ अब डेटा एनालाइसिसमा स्ट्याटिस्टिक्स कुन प्रयोग गर्ने, तर एकदम सिम्पल स्ट्याटिस्टिक्स। फेरि यहाँ पनि त्यही छ, हाम्रो एउटा ट्रेन्ड के छ भने अलि हाई लेभलको थिङ्किङ पहिला आउँछ होइन। स्ट्याटिस्टिक्स भन्ने बित्तिकै हामी चाहिँ एनोभा टेस्टतिर सोचिहालेका हुन्छौँ, त्यो होइन। सिम्पल स्ट्याटिस्टिक्स, फ्रिक्वेन्सी काउन्ट गरौँ न पहिला होइन, फ्रिक्वेन्सी काउन्ट गरौँ, मिन निकालौँ, मेडियन निकालौँ, स्ट्यान्डर्ड डेभिएसन निकालौँ, त्यसपछि टी टेस्ट, एफ टेस्ट गर्दै गर्दै गयो भने विद्यार्थीलाई सजिलो हुन्छ। अब अलिकति ओरिएन्टेसनको पनि अभाव हो जस्तो लाग्छ। हामीले स्टार्ट पढाउँदा, रिसर्चमा रिसर्च मेथोलोजी पढाउँदा हाम्रो कोर्सहरू पनि त्यस्तै छ कि एफ टेस्ट भनेको यो हो, टी टेस्ट भनेको यो हो, यो दुईवटा ग्रुप कम्पेरिजन गर्ने भने टी टेस्ट गर्ने भन्ने टाइपको त्यो अलि अनक्लियर थ्योरिटिकल नलेजहरू उहाँहरूलाई परेको भएर अनि उहाँहरू चाहिँ अब डेटा आयो टी टेस्ट गर्ने कसरी गर्ने भन्ने त्यो अनक्लियरिटी हुनसक्छ। त्यो भएर सिम्पल फ्रिक्वेन्सी काउन्टबाट सुरु गऱ्यो भने क्वान्टिटेटिभ मेथडको डेटा एनालाइसिस गर्न त्यो फ्रिक्वेन्सीले एउटा आइडिया दिन्छ। त्यसपछि त्यसको मिन निकाल्यो, मेडियन निकाल्यो, त्योभन्दा तल कति रेस्पोन्डेन्ट छ, माथि कति रेस्पोन्डेन्ट छ भनेपछि बिस्तारै त्यो आइडिया आफै जेनेरेट हुँदै जान्छ। क्वालिटेटिभ गर्ने हो भने अलिकति डेटा ट्रान्सक्राइब गरिसकेपछि त्यसलाई कोडिङ गरेर, कोडिङका डिफ्रेन्ट अप्सनहरू छ अहिले त, अब सफ्टवेयरहरू छ क्वालिटेटिभको राम्रो राम्रो, म्यानुअल्ली पनि गर्न सकियो होइन। त्यसलाई अलिकति आफ्नो अब कोड भनेको त्यो फेरि त्यो त्यति धेरै टेक्निकल कुरा पनि होइन। हामीले चाहिँ हाम्रो कमन युजका शब्दहरूलाई एउटा कोड बनाउन सक्छौँ होइन। रिसर्चको जुन लिटरेचर रिभ्यूका आधारमा हामीले डिटरमाइन गरेका की टर्मिनोलोजीहरूलाई कोड भनेर त्यसकै त्यो टर्मिनोलोजीसँग मिल्ने सन्दर्भमा कति कुराकानी भएको छ पार्टिसिपेन्टसँग भन्नेलाई कोड गर्न सक्छौँ। त्यसलाई कम्पाइल गऱ्यो भने बेसिकल्ली एउटा ड्राफ्ट चाहिँ रेडी भइहाल्छ। यता स्टार्टमा पनि हामीले केही फाइन्डिङहरू ऱ्यान्डम टेबलहरू सुरुमा जेनेरेट गऱ्यो भने त्यो ऱ्यान्डम टेबलले चाहिँ अलिकति आइडिया दिन्छ अनि त्यो आइडियालाई रिसर्च क्वेसनसँग रिलेट गर्दै फेरि अर्को टेस्ट गर्यो, रिसर्च क्वेसनसँग रिलेट गर्दै अर्को टेस्ट गर्यो। सायद यो अवस्थामा अलिकति सुपरभाइजरको गाइड चाहिन सक्छ होइन, कुन टेस्टसम्म जाने अनि त्यो टेस्टभन्दा अर्को टेस्ट किन नगर्ने भन्ने कुरा नि हुन्छ होइन। स्ट्याटिस्टिकल टेस्ट त जति पनि गर्न सकिन्छ। त्यो चाहिँ एउटा लिमिटेसनको लागि अब हामीले चाहिँ यो रिसर्चमा यो लेभलको फाइन्डिङमा यसलाई चाहिँ कन्क्लुड गरौँ, योभन्दा फर्दर टेस्ट नगरौँ अथवा आइदर फर्दर टेस्टहरू अर्को रिसर्चको लागि रिकमेन्डेसनको रूपमा पनि राख्न सकिन्छ। त्यसरी चाहिँ गयो भने विद्यार्थीलाई सजिलो हुन्छ।
जस्तो एउटै टपिकमा पनि धेरै रिसर्चहरू पनि गर्न सकिन्छ। जस्तो मानौँ मैले एउटा थेसिस लेखेँ होइन, जस्तो मेरो चाहिँ महिलाहरूलाई चाहिँ अब पत्रकारिता फिल्डकै भएको भएर महिलाहरूको चाहिँ अफिसमा कस्तो समस्या छ, बाहिर कस्तो छ र अफिसले हेर्ने उसलाई गर्ने दृष्टिकोण के छ भनेर कहाँ चाहिँ चुनौती र अवसरको विषय थियो होइन। त्यही चुनौती र अवसरको विषयलाई जस्तो एउटा फाइन्डिङ निकालेँ मैले, त्यो चाहिँ थेसिस मेरो सबमिट भयो, मैले सकाएँ।
हजुर।
फेरि त्यही विषयमा पनि अरू अरू अझ भित्र जस्तो मैले गर्न चाहेँ विभिन्न रिसर्च पेपरहरू पनि बनाउन सकिन्छ नि त होइन, त्यो गर्न चाह्यो भने फेरि पनि सकिन्छ कि के हुन्छ?
सके। अब यस्तो छ, topic itself is nothing होइन। रिसर्चमा टपिकले केही पनि गाइड गर्दैन। टपिक बेसिकल्ली तपाईँले गर्नुभएको ओभरअल रिसर्चको एउटा टाइटल मात्रै हो, नाम मात्रै होइन। अब जस्तो हाम्रो नामले दुर्गा कुमारी भट्टले धेरै रिप्रेजेन्ट गर्दैन होइन? हजुरको क्यारेक्टरिस्टिक्स तपाईँलाई मैले जसरी बुझ्छु त्यसरी मात्रै दुर्गा कुमारी भट्ट हेर्छु, अर्कोले जसरी बुझ्छ त्यसरी दुर्गा कुमारी भट्ट हेर्छ। त्यस्तै रिसर्चको टपिक पनि त्यही हो। त्यो टपिकलाई हामीले कुन स्टेक होल्डर र कुन समूहमा कुन जोग्राफीमा गएर हामीले गरेको फाइन्डिङ हो त्यो, त्यही टपिकलाई अर्को जोग्राफीमा अर्को स्टेक होल्डरसँग जाँदा फरक मत आउँछ, होइन? अब त्यो भनेको फेरि अर्को नयाँ न्यू नलेजको कुरा गर्छौँ नि हामी हरेकमा। अहिले चाहिँ तपाईँले रिसर्च गर्नुभयो, थेसिस गर्नुभयो, न्यू नलेज के हो, नलेज कन्ट्रिब्युसन के हो भन्ने कुरा चाहिँ एउटा यो चाहिँ पर्मानेन्ट क्वेसनै हो, होइन? रिसर्च कमिटीले सोध्ने, हरेक विद्यार्थीलाई सोध्ने, नलेज कन्ट्रिब्युसन के गर्यो त तपाईँको यो थेसिसले अथवा चाहिँ न्यू नलेज के हो भन्ने टाइपको। त्यो न्यू नलेज भनेको कस्तो भने न्यू नलेजमा अलिकति एउटा बुझाइमा पनि अनक्लियरिटी हो कि जस्तो लाग्छ। हामीले न्यू नलेज भनेपछि अलि ठुलो जस्तो नासाको फाइन्डिङ जस्तो सोचिरहेको हुन्छौँ कि, होइन? एउटा नयाँ ग्रह भेटियो भने जस्तो फाइन्डिङ, त्यस्तो हुँदैन। न्यू नलेज भनेको बेसिकल्ली तपाईँले जुन कन्टेक्स्टमा थेसिस गर्नुभएको छ त्यो कन्टेक्स्टको नयाँ बुझाइ रिफ्लेक्ट भएको छ थेसिसमा भने that is new knowledge, होइन? त्यही कन्टेक्स्टको नयाँ बुझाइ आयो भने न्यू नलेज। अथवा त्यो पनि हुन सकेन, तपाईँको निष्कर्षले चाहिँ थप प्रश्नहरू जन्माइदियो भने पनि त्यो पनि न्यू नलेज हो, होइन? त्यसरी हेर्न चाहिँ सकिन्छ। अब कतिपय कुरामा यही कुरामा विद्यार्थीहरू अलमल हुने अनि रिसर्च कमिटीले क्वेसन सोद्धा विद्यार्थीले भन्न नसक्ने अनि त्यत्तिकै आधारमा धेरै कमेन्टहरू खानुपर्ने भाइभामा हुन्छ। त्यही भएर new knowledge everything is new, होइन? त्यसलाई चाहिँ त्यो कन्टेक्स्टमा हजुरले अलिकति नयाँ बुझाइ रिफ्लेक्ट भयो, त्यो नयाँ बुझाइ तपाईँमा त्यो बुझाइ क्रिएट भयो अथवा स्टेक होल्डरमा भयो अथवा चाहिँ तपाईँको कुनै च्याप्टरमा त्यसलाई रिफ्लेक्ट गर्नुभयो भने that's the new knowledge.
आजको यो इन्टरभ्यूमा पनि पक्कै पनि विद्यार्थीहरूले केही न केही त जो गरिराख्नु भएको छ, उहाँहरू चाहिँ जुन लागिराख्नु भएको छ त्यहाँबाट केही न केही सिक्ने अवसर त पक्कै पनि पाउनुभयो होला भन्ने अपेक्षा पनि गरेका छौँ होइन। अन्त्यमा विद्यार्थीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ ताकि विद्यार्थीले छिटो आफूले सुरु गरेपछि जति सक्दो चाँडो चाहिँ उसले आफ्नो त्यो फाइनल थेसिसलाई चाहिँ बुझाएर चाहिँ एउटा उपाधि मास्टरको होस् या पिएचडीको होस् त्यो उपाधि लिन सहज होस्, यसका लागि के सुझाव दिनुहुन्छ?
अब विद्यार्थीहरूलाई मेरो विचारमा यो समग्रमा भन्नुपर्दा टाइटलसँग नअल्मलिनुहोस्, विषयवस्तु आफूलाई सहज लाग्ने विषयवस्तु, त्यो पनि आफूलाई सहज लाग्ने विषयवस्तुलाई लिएर अगाडि बढ्नुहोस्। लिटरेचर रिभ्यू अलि गहिरोसँग गरौँ, होइन? लिटरेचर रिभ्यूले धेरै कुरा क्लियर हुन्छ र लिटरेचर रिभ्यूले नै आफ्नो बुझाइलाई क्लियरिटी दिने हो। लिटरेचर रिभ्यूमा फोकस गरौँ। मेथोलोजी उपयुक्त छानौँ, क्वालिटेटिभ क्वान्टिटेटिभ मिक्स भन्ने पहिल्यै यसको निर्धारण नगरौँ। जब कन्सेप्चुअल क्लियरिटी हुन्छ त्यसपछि सुइटेबल मेथोलोजी छानौँ। र डेटा कलेक्सनमा, डेटा एनालाइसिसमा अलिकति इमान्दारिताको आवश्यक देख्छु म विद्यार्थीहरूमा, रिसर्चरहरूमा, होइन? अलिकति एथिकल प्र्याक्टिस गरौँ। डेटा भनेको यो यति सेन्सिटिभ कुरा हो, होइन? यसमा पर्सनल कुरा, यसले इन्टरप्रेट र मिसइन्टरप्रेट गर्ने कुराहरू हुन्छ, त्यसमा ध्यान दिउँ। र अन्त्यमा के हो भने यो रिसर्चलाई, थेसिसलाई एउटा एकाडेमिक कोर्स पुरा गर्ने, युनिभर्सिटीको कोर्स पुरा गर्ने प्र्याक्टिसको रूपमा भन्दा पनि यो एउटा यस्तो दस्तावेज हो, यसले तपाईँको रिसर्चको क्षमता रिफ्लेक्ट गरेको हुन्छ। त्यही भएर यसलाई अपर्च्युनिटीको रूपमा लिउँ ताकि त्यो डकुमेन्टले तपाईँको रिसर्चको क्षमता रिफ्लेक्ट गरोस्, यसले तपाईँको औचित्य, होइन, पुष्टि गरोस् र भविष्यमा अर्को करियरको लागि पनि यो एउटा चाहिँ अर्को स्टेप बन्न सकोस् भन्ने चाहिँ म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
हवस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। यो समय आधी घन्टाको समय एकैछिनमा बित्यो जस्तो लाग्यो होइन, धेरै कुरा अझै पनि गर्नुपर्ने थियो, फेरि अर्को बसाइमा गर्ने नै छौँ होइन यो विषयवस्तुमा चाहिँ।
हजुर, गरौँ।
यहाँको यो समय र संवादका लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ एनटिभी कोहलपुर र विशेषतः लाखौँ विद्यार्थीहरूको जिज्ञासाहरूलाई हजुरले यो सन्दर्भमा जोड दिनुभयो। सायद विद्यार्थीहरू पनि खुसी हुनुहुन्छ हजुरसँग जस्तो लाग्छ। Thank you so much हजुरलाई पनि र एनटिभी कोहलपुर टिमलाई पनि।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग शैक्षिक अनुसन्धान विज्ञ डाक्टर तारानाथ पौडेल हुनुहुन्थ्यो। उहाँसँग रहेर मैले यो थेसिसकै विषयमा केही समय अगाडि पनि कुराकानी गरेको थिएँ र त्यसैको अझ विस्तारित रूपलाई चाहिँ आज पनि राख्ने तपाईँहरूमा जमर्को गरेकी छु। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।